अहिले कन्काई नगरपालिका वार्ड नम्बर 7 मा अवस्थित श्री भृकुटी माध्यमिक विद्यालयमा छौँ। यो प्रोजेक्टर युजमा आउँछ सर? 11-12 को विद्यार्थीहरू यतिमा अट्छन्? यति सेटअप। यो भर्याङलाई हामी बालमैत्री मान्न सक्छौँ? यो बालमैत्री छैन भन्छौँ हामीले यसलाई स्पष्टसँग। यो भर्याङबाट केटाकेटी लड्यो भने यो अहिलेसम्म पनि बालमैत्री भर्याङ बनाउन सकेको छैन। यो पार्किङहरू अन्यत्र कतै बनाएको छैन पार्किङको लागि यो ठाउँ भनेर तोकिएको, पार्किङको लागि भनेर यो ठाउँ छुट्याइएको छ। मन के पार्किङ पुग्छ। विद्यार्थीहरूको साइकल यहाँनिर पार्किङ गरिएको पनि देख्न सक्छौँ, बाइकहरू पनि शिक्षक शिक्षिकाहरूको पार्किङ गरेको देख्न सक्छौँ, तर केही बाइकहरू भने हामीले अन्यत्र पार्किङ भएको पनि हामीले स्पष्ट देख्न सक्छौँ। साह्रै सानो भयो बोर्ड चाहिँ। यत्रो व्हाइट बोर्डमा, यो साइजको व्हाइट बोर्डमा यी विद्यार्थीहरूले एउटा म्याथमेटिक्सको सोलुसन गर्दै गर्दाको अवस्थामा 4 पटक मेट्नुपर्छ यो व्हाइट बोर्डमा भने कति पटकमा यी विद्यार्थीले त्यो सोलुसन सारिसक्छन् आफ्नो कपीमा? तपाईँ आफै विचार गर्नुहोस्। एउटा सोलुसन विद्यार्थीलाई गराइदिँदै गर्दा शिक्षकले 4 पटक 5 पटकसम्म पनि त्यो सोलुसन सकिएको हुँदैन यो व्हाइट बोर्डमा। त्यति सानो व्हाइट बोर्ड छ यहाँनिर। एउटा म्याथमेटिक्सको सोलुसन सरले गरिदिँदै गर्दा कति पटकमा एउटा सोलुसन सक्नुहुन्छ मेट्दा मेट्दा गरेर? यो स्टेज भर्खर निर्माणाधीन। सबै कुराहरू राम्रो देख्दा देख्दै पनि त्यो व्हाइट बोर्डको आकार चाहिँ एकदमै सानो देखियो सर। व्हाइट बोर्डको सम्बन्धमा अलिकति कुरा राखिदिनुहुन्छ कि सर?
समग्रमा हाम्रो ठुलै छ होइन। अब भर्खरै हामीले त्यो क्लास चाहिँ यता र उति चेन्ज गरेकोले गर्दा कुनै क्लासमा सानो हुन गयो होला। अब त्यो जस्तो कतिपय व्हाइट बोर्डहरू यहाँ माथि एक दुईवटा जति भर्खरै हाम्रो व्हाइट बोर्डहरू ठुला आकारको व्हाइट बोर्डहरू फुट्यो।
हजुर।
त्यसो भएकोले अहिले हामीले म्यानेज गरेको त्यो चाहिँ हामी तुरुन्तै त्यसो गर्छौँ। छिटै बस्दैछ समितिको बैठक गरेर। अब हाम्रा धेरै समस्याहरू अहिले आइपरेका समस्याहरू धेरै छन् र ती सबै समस्याहरूको विषयमा तुरुन्तै हामी छलफल गरेर एउटा कुनै त्यो एक्सनमा जान्छौँ।
विगतको वर्षमा हाम्रो विद्यालयबाट एससी दिँदै गरेका विद्यार्थीहरूले नतिजा निक्लिँदै गर्दाखेरि कति प्रतिशत हाम्रा विद्यार्थीहरू पास भएर गए?
हाम्रो विद्यार्थीहरू जम्मा 10 जना पास भए।
हजुर।
हामीले नतिजा चाहिँ अलिकति राम्रै आउँछ भन्ने आशा गरेका थियौँ, तर धेरैजसो विद्यार्थीहरूले चाहिँ एउटा अथवा दुईवटा विषयमा लगभग हाम्रो 40को सङ्ख्याको नजिक नजिक विद्यार्थीहरूले चाहिँ एउटा अथवा दुईवटा विषयमा लगाए।
तुलनात्मक रूपमा अरू विद्यालयहरू र यो विद्यालयमा के कति फरक पाइन्छ त्यस्तो?
समग्रमा सामुदायिक विद्यालयहरूलाई हेर्दाखेरि हाम्रो नतिजा यहाँ हाम्रो कन्काई नगरपालिकाको सामुदायिक विद्यालयलाई हेर्दा चाहिँ त्यति निराशाजनक चाहिँ छैन जस्तो लाग्छ मलाई। हामीले गर्ने प्रयास गरिरहेछौँ होइन, हामीले गर्ने प्रयास गरिरहेछौँ, त्यही अनुसार अभिभावकले पनि केही प्रयास गरिदिनु भयो भने अवश्य पनि त्यो चाहिँ राम्रो हुन्छ।
विद्यालयमा कहिलेकाहीँ अभिभावक भेला हुँदै गर्दा अभिभावकहरूको उपस्थिति कस्तो रहन्छ सर?
अभिभावकहरूको उपस्थिति चाहिँ अब मैले भन्नुपर्छ एकदमै न्यून हुन्छ। पहिलो त्रैमासिक परीक्षाको रिजल्ट जुन प्रकाशन गऱ्यौँ त्यसमा चाहिँ अब एकैचोटि अभिभावकहरू बोलाउँदा पो नआउनु भएको हो कि फेस वाइज बोलाउँदा चाहिँ पो अलिक अभिभावकहरूको उपस्थिति बढ्छ कि भन्ने उसले गर्दाखेरि हामीले त्यो फेज वाइज 4 दिन करिब 4 दिन लगाएर रिजल्ट प्रकाशन गऱ्यौँ। नतिजा प्रकाशन जस्तो हामीले नर्सरीदेखि 3 को एक दिन गऱ्यौँ, 4 5 6 7 8 तिनीहरूलाई पनि दोहोरा समय गरेर गऱ्यौँ होइन। त्यसमा चाहिँ अलिकति अभिभावकहरूको उपस्थिति अलिकति बढेको देखियो।
हजुर,
अभिभावकहरूले विशेष गरेर अङ्ग्रेजी माध्यमका अभिभावकहरूको उपस्थिति चाहिँ अलिकति बढी देखिएको छ।
देखिएको छ। हजुर
त्यसमा चाहिँ हामी केही आशावादी चाहिँ छौँ।
हजुर, म्याथको पनि टिचर, स्पोर्ट्समा पनि हजुर एकदमै अगाडि हुनुहुन्छ। त्यो अहिले भर्खरै हामीले हेर्दै गरेको व्हाइट बोर्डहरूलाई हेर्दा हजुरले एउटा म्याथको कुनै प्रश्नलाई समाधान गर्दै गर्दा कति पटक चाहिँ तपाईँले त्यो व्हाइट बोर्ड मेटाउनुहुन्छ?
मैले भन्नुपर्दा हाम्रोमा व्हाइट बोर्ड सानै छ होइन, सानोलाई सानो भएको छ, हामीले स्वीकार्नुपर्छ। अघि हेड सरबाट पनि कुरो आइसकेको छ, त्यसको समाधान त भोलि लाग्छ। तर हामीले के एउटा म्यानेज गरेका छ भने हामीले ठुलो क्लास, हामीले 7देखि माथिको क्लासमा चाहिँ अलिक ठुलो साइजको व्हाइट बोर्ड छ, 7देखि मुनिकोमा सानो साइजको छ होइन। त्यो हिसाबले गर्दाखेरि अब हाम्रो सर्ट क्वेसनहरू प्रायः अल्जेब्राहरूलाई हामीलाई त्यति समस्या हुँदैन। अलिकति चाहिँ नै अर्थमेटिकका क्वेसनहरूलाई चाहिँ नै समस्या छ। अब म यति पटक उति पटक नभनौँ होइन, समस्या छ।
समस्या छ। प्रत्येक कक्षामा हामीले हेर्दै गयौँ, प्रत्येक कक्षाका व्हाइट बोर्डहरू हामीले सानो पाइरहेका छौँ। शिक्षकहरूबाट पनि सुन्न सक्छौँ, एउटा म्याथमेटिक्सको प्रब्लम सल्भ गर्दै गर्दाखेरि त्यसमा 4 पटक मेट्नुपर्छ, जबकि एकचोटि लेखेको कुरा विद्यार्थीले सारिसकेको हुँदैन। यसमा चाहिँ विद्यालय व्यवस्थापन समिति किन चुकेको हो? विद्यालयमा चाहिने व्हाइट बोर्ड मार्कर नै पर्याप्त रूपमा छैनन् भने विद्यालय व्यवस्थापन समितिले के गर्यो?
व्हाइट बोर्डको कमजोरी भन्ने कुरो अहिले भर्खर अब मैले विचार गर्दै गर्दाखेरि यहाँनिर अहिले प्रकाशमा आयो। व्हाइट बोर्ड प्रत्येक कोठामा व्हाइट बोर्ड राखिएको सर्वविदितै हो। जति पनि चाहिने जिनिसहरू छ त्यो चिज पर्याप्तै गरेको छ जस्तो चाहिँ मलाई लाग्छ। जब आकारमा सानो
पर्याप्त छैन सर। व्हाइट बोर्ड आकारमा सानो हुने बित्तिकै विद्यार्थीले एउटै क्वेसन चारचोटि मेटेर टिचरले देखाउँदै गर्दा कुनै लाइन छुट्न सक्छ सर।
इन्फर्मेसन आएको भएदेखि त्यो व्हाइट बोर्ड पनि हामी हेर्नलाई सक्छौँ। अहिले भोलि नै पनि हामी त्यो व्हाइट बोर्ड
यो तपाईँको कमजोरी हो नि। यो तपाईँले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएको नाताले तपाईँले अनुगमन गर्नुपर्थ्यो।
अब व्हाइट बोर्ड पनि देखिन्छ, त्यो व्हाइट बोर्ड चाहिँ सानो भयो भन्ने जुन चाहिँ कर्ता छ, उहाँ कर्ताबाट नै चाहिँ यो व्हाइट बोर्ड सानो भयो, यसलाई चाहिँ अलिकति हामीले ठुलो बनाउनुपर्छ भन्ने चाहिँ प्रश्न चिन्ह खडा नभइसकेपछि त्यही व्हाइट बोर्डले चाहिँ अहिले चलिराखेको छ भन्ने कुरो आउँदाखेरि त्यसैले काम चलाइराखेको के अरे काम चलिरहेको छ भन्नेमा नै हामी
भर्याङ बाल मैत्री छैन तपाईँको, पर्याप्त मात्राको आकार छैन व्हाइट बोर्ड। शौचालयको अवस्था कस्तो होला, खानेपानीको अवस्था कस्तो होला, यो भन्दै गर्दा मैले सबै दोष मात्रै देखाएको होइन। म पनि यो विद्यालयको भुकु विद्यार्थी हुँ, तर मैले पहिला पढ्दै गरेको अवस्थामा यति हरियाली थिएन होला सर, त्यो म मान्छु। यति हरियाली थिएन, यति मजाको इन्फ्रास्ट्रक्चरहरू थिएन। पहिलाभन्दा धेरै कुराहरू सुधारिएको छ, धेरै कुराहरू राम्रो छ। तथापि बरु हामीले पहिला सेतो चकले कालो पाटीमा लेख्दाखेरि पाटी चाहिँ ठुलो थियो होला सर, तर यो व्हाइट बोर्ड त एउटा बच्चालाई तपाईँले घरमा बच्चालाई एबिसिडी सिक्न र लेख्न दिने इलेक्ट्रोनिक प्याड भन्दा केही पनि छैन त सर। यो लेख्ने मेटाउने त्यो एकजना बच्चाको लागि मात्रै। यो विद्यालय व्यवस्थापन समितिले आफ्नो काम चुस्त दुरुस्तसँग नगरेको हो।
एक दुईवटा काम गर्दै जाँदाखेरि हामी कामको कार्य निरन्तर कार्यको निरन्तरतामा हामी छौँ। हामीले अझै धेरै गर्नु छ होइन। अब एक दुईवटा कार्यहरू समग्रमा काम गर्दै गर्दाखेरि एक दुईवटा टुटफुट कार्यहरू हुन्छन्, त्यसमा तपाईँहरूले आएर घरिघरि हामीलाई यसरी झल्काइदिनु भयो भनेदेखि यसमा पक्कै पनि सुधार हुने त 100मा 100 सुधार हुनेतिर हामी लाग्छौँ। सुधार नहुने कुरै छैन।
यो खानेपानीको
खानेपानीको यहाँ आउँछ, त्यहाँ माथि फिल्टर हुन्छ, यो पिसीले माथि चढाउँछ,
यहाँबाट फिल्टर हुन्छ, यहाँबाट चढेर माथि गयो, त्यहाँ कति हजार लिटरको ट्याङ्की हो, यहाँ धारामा आयो अहिले सर।
माथिबाट धारा 1000 लिटर।
शौचालयको अवस्था हेरौँ न सर। शौचालय राम्रै पाएका छौँ हामीले, सफै छ। Boys toilet. भर्खरै हामीले शौचालय खानेपानीको अवस्थाहरू हेरेर आयौँ। शौचालयको अवस्थाहरू सबै हामीले राम्रै पायौँ। खानेपानीको पनि शुद्धताको शैली पनि हामीले राम्रै देख्यौँ। विशेष गरी चाहिँ विद्यालयमा कमजोरीको रूपमा व्हाइट बोर्ड सानो भएको देखियो। यसको लागि तपाईँले विद्यालय व्यवस्थापन समितिको मिटिङ राखेर गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ, यो कुरामा तपाईँ अगाडि सर्नुहुन्छ, केही योजना तर्जुमा गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ। यो विद्यालयको व्यवस्थापन सम्बन्धमा तपाईँले खेल्नुभएको भूमिकाप्रति धन्यवाद पनि व्यक्त गर्न चाहेँ भन्दै यहाँ समक्ष बिदा हुन चाहन्छु। हस्त नमस्कार।